दर्शकवृन्द, यतिखेर हामी यो जोताहा भन्ने ठाउँमा जहाँ घटना भएको छ, आचार्य श्रीनिवासलाई जहाँ गोली चलाइएको छ त्यो ठाउँमा र त्यो शौचालय यहाँ छ, देख्न सक्नुहुन्छ। यहाँ टोयलेट बाथरुमहरू छन् र यहाँका स्थानीय बासिन्दाहरूको भनाइअनुसार राति 1:45 चाहिँ शौचको जाँदाखेरि शौच गरेर निस्किएको अवस्थामा चाहिँ यहाँ गोली लागेको हो भनेर चाहिँ निर्देशन गर्नुभएको छ, यहाँ कुराकानी गर्नुभएको छ। र यो बाथरुम हो, यो स्नान गर्ने चाहिँ स्थान हो र यो टोयलेट, यो ठाउँमा राति 1:45 गोली चलेको छ। यस्तै कि छेउमा सुरक्षाको नाममा एउटा पर्खा लगाएको छ र यहाँ देख्न सक्नुहुन्छ तल यहाँ खुनका धब्बाहरू चाहिँ देखिराखेका छन् र यो ठाउँमा उहाँ चाहिँ गोली लागिसकेपछि लड्नु भएको हो भन्ने कुरा निर्देशन यहाँ चाहिँ जानकारी आएको छ। र यहाँ विभिन्न ठाउँमा गोली लागेर डोब लागेको हो भनेर भनिएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो ठाउँमा यसरी चाहिँ यहाँ राति 3 राउन्ड गोली चल्यो भन्ने कुरा यहाँका स्थानीय बासिन्दाहरूले गर्नुहुन्छ र राति 1:45 समयको निर्देशन गरिन्छ। 1:45 समय भनेर भनिरहनु भएको छ स्थानीयहरू। र यो चाहिँ रङ्गेली रोड जुन बाइपास रोड छ, यो रोडमै चाहिँ जोडिएको चाहिँ रामजानकी मन्दिर र यहाँको धर्मशाला लगायत यहाँ पुराणस्थल, यही छेउमै पुराणस्थल। श्रीनिवासाचार्यज्यूलाई जुन गोली प्रहार भयो यसमा यहाँको धारणा के छ?
यो नियोजित ढङ्गबाट यो घटना जसले घटाएको भए पनि, जसको नामबाट घटाएको भए पनि यो अति नै निन्दनीय छ। यसको जति नै निन्दा गरे पनि कम हुन्छ। नेपाल एउटा धार्मिक सद्भाव बोकेको, धार्मिक रूपबाट कहिले पनि खलबल नभएको देशलाई अब बिस्तारै बिस्तारै धर्मयुद्ध गराउनेतिर चाहिँ जसले पनि अग्रसर गराउँदैछन् होइन, यस कुराको घोर निन्दा गर्नुपर्छ र समयमै अब हामी पनि सजग हुनुपर्छ, राज्य पनि सजग हुनुपर्छ, होइन भने यसले भोलि राम्रो कुरा समाजलाई दिँदैन। यो एकदम निन्दनीय कार्य हो।
हुन्छ विरोधका कार्यक्रमहरू भनेर हामीले उहाँहरूलाई अवगत गराएका छौँ। हामी यस कार्यक्रममा सहभागी हुने सबै महानुभावहरूले आक्रोशित नभएर, संयमित भएर, कसैको भावनामा पीडा नहुने गरी, कसैको मर्ममा प्रहार नहुने गरी हामी विरोध कार्यक्रम गर्नेछौँ। यही नै वैदिक सनातन धर्मको मर्म पनि हो क्या। यो वैदिक सनातन धर्म यति विशाल छ, यसमा विश्व ब्रह्माण्ड नै अट्छ क्या। त्यस्तो छ क्या यसको महानता, यो हामीले पनि बुझ्नुपर्छ। होइन, हामीप्रति भएको अन्यायलाई स्वीकार गर्ने चाहिँ हामी होइन, यो हामी सबैले बुझ्नुपर्छ।
सुरु गरिदिउँ।
अहिले जुन श्रीनिवासाचार्य हाम्रो जुन हिन्दू धर्मको एउटा अभियन्ता श्रीनिवासाचार्य महाराजमाथि जुन एउटा साङ्घातिक हमला भयो, यो अत्यन्त निकृष्ट कार्य भएको छ। यहाँ अहिले यतिखेर भइरहेको जुन प्रहार छ श्रीनिवासाचार्यमाथि नभएर यो सम्पूर्ण हिन्दू धर्मका अगुवा, हिन्दू धर्मसँग सम्बन्धित र ओमकार परिवारसँग रिलेटेड व्यक्तिहरूको लागि एउटा चोटिलो प्रहार हो। त्यसकारण अब हामीले यो विषयलाई लिएर तत्काल गम्भीर हुनुपर्ने परिस्थिति सिर्जना भएको छ। यहाँलाई हामीलाई सबैलाई थाहा छ, हाम्रो सरकार निकम्मा सरकार हो, जसले हाम्रो धर्म संस्कार र संस्कृति मास्नको लागि निकै ठुलो प्रयत्न गरिरहेको छ। अब हामी अब पनि चुप लागेर बस्यौँ, अब पनि सुतेर बस्यौँ भने हाम्रो धर्म संस्कार र संस्कृति मासिने अवस्थामा पुगेको छ।
दर्शकवृन्द, हामी अहिले यतिखेर श्रीनिवासाचार्यले कथा भन्ने कथास्थलमा उपस्थित भएका छौँ र यो चाहिँ एरिया हो, एउटा विशाल पण्डाल बनेको छ र आजदेखि नै यहाँ कथा भनिने भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। यतिखेर भने यो स्थान एकदम सन्नाटा छ, सुनसान भएर बसिरहेका छन् सबैजनाहरू र यहाँ नत्र भने आज यतिखेर श्रीमद् भागवतको चाहिँ कथा सुन्ने मान्छेहरूको व्यापकता रहने थियो र यतिखेर केही दुई चारजना मानिसहरू मात्रै रहनुभएको छ। उहाँहरूसँग हामी चर्चा गर्नेछौँ यो घटना कसरी घट्यो अथवा यहाँ चाहिँ के कस्ता किसिमका आयोजनाहरू गरिएका थिए भन्ने विषयमा जति सकिन्छ त्यति जानकारी लिन चाहन्छौँ हामी।
सुनेर एकदम दुखित भयौँ र त्यो कुरालाई के छ भनेर बुझ्न आएको हामी पनि।
यहाँको स्थानीय मानिसहरू, आयोजकहरूसँगको सम्पर्क छ कि छैन तपाईँको?
आयोग समिति म अघिदेखि खोजिरहेको छु, उहाँहरू हस्पिटल हुन्छ अरे।
अब हामीलाई प्राप्त जानकारी अनुसार गुरु हिजो बेलुका आइपुग्नु भयो। आजदेखि यो श्रीमद् भागवत ज्ञान महायज्ञ यो राम जानकी मन्दिर जीर्णोद्धारको निम्ति लगाएको सार्वजनिक पुरानो छ। यसमा गुरुको आगमन हिजो बेलुका भयो र मैले उहाँहरूसँग क्वेसन गरिरहेको छु कि कमसेकम यत्रो भव्य कार्यक्रम गरिरहेको तपाईँले किन प्रशासनलाई जानकारी दिनु भएन भनिरहेको छ। त्यसमा चाहिँ उहाँहरूले भन्नु हामी जानकारी दिएका थियौँ, तर आजदेखि मात्रै प्रशासनको उपस्थित रहने कुरा हुँदा चाहिँ गुरु हिजो बेलुका आउनुभयो। हामीले यो सम्बन्धी त्यो धेरै जानकारी भएन भन्ने उहाँले कुरा भन्नुभयो। यो चाहिँ अलिकति हामीले घटनालाई बुझ्दा पनि अलिकति पहिलेदेखि एउटा सुनियोजित घटना जस्तो बुझाएको छ मलाई।
कस्तो खालको नियोजित भन्नाले कस्तो कुरा बुझ्नु भएको छ?
यो अब एउटा हिन्दू धर्ममाथि एउटा आक्रमण होइन, तपाईँको एउटा
पर्चा छोडेको थियो है, जसले गोली हान्यो कि जति पम्पलेट थियो सबै पम्पलेट पुलिसले लग्यो।
धर्मगुरु माथि राति 12-1 बजेको समयमा एउटा हजारधारी मान्छेले प्रहार गर्नु, यो आजैको दिनमा यहाँ पुराण सुरु हुनु, हिजो त्यो घटना घट्नु, यो धर्मविरोधी एउटा उनीहरूले जनमानसमा एउटा नराम्रो सन्देश फैलाउनको लागि यो गर्न खोजेको हो कि जस्तो लागेको छ।
कथास्थल कथा व्यास यो हो। आचार्य श्रीनिवासले कथा गर्ने, श्रीमद् भागवतको कथा गर्ने, आजदेखि प्रारम्भ गर्ने चाहिँ कथा पण्डाल भनेको यो हो। यतिखेर यो पण्डाल एकदम निरव छ, एकदम शून्य छ, एकदम शान्त जस्तो छ। केही एक दुईजना मानिसहरू मात्र यहाँ देखिन्छन्, साना साना बालबालिकाहरू मात्र देखिनु भएको छ। बाँकी प्रशासनको पनि ठुलो सहभागिता, ठुलो सक्रियता यहाँ केही पनि देखिएको छैन र यहाँका ग्रामीण क्षेत्रका मानिसहरूको पनि त्यति ठुलो सहभागिता केही देखिएको छैन। हेर्न सक्नुहुन्छ एक्लै र हाम्रा उपदेशहरू, हाम्रा चिन्तनहरू, हाम्रा दर्शनहरूलाई प्रवाह गर्ने यो आसन व्यास आसन एक्लो र निरीह भएको हामीले देखेका छौँ र यहाँबाट हामी यहाँहरूलाई निरन्तर रिपोर्टिङ पनि गरिरहेका छौँ। र यो नै त्यो स्थल हो जहाँ कथाको लागि तयारी भएको थियो र आज चाहिँ 25 गतेका दिन अर्थात् चैत्र 25 गतेका दिनदेखि यहाँ कथा प्रारम्भ हुने निर्णय गरिएको थियो र यहाँको आयोजक समिति यतिखेर हाम्रो सम्पर्कमा आएको छैन र चाहिँ यो पुराणको व्यवस्थापन समिति, आयोजक समिति कसैसँग पनि सम्पर्क नभएका कारणले हामी यतिखेर यसको आधिकारिकता र अरू विविध पक्षमा चाहिँ कुरा उठाउन सकिरहेका छैनौँ। यसको हामी फलोअप पनि गरिरहेका छौँ। अहिले यहाँहरू हेर्न सक्नुहुन्छ यो व्यास आसन जो शून्य छ, शान्त छ र एक्लो भएर बसिराखेको छ, जहाँबाट हाम्रा वेदका ध्वनिहरू उच्चारित हुन्थे, जहाँबाट हाम्रा भागवत पुराणहरूका चाहिँ विचारहरू तरङ्गित हुन्थे र समाजमा समानता र समरसताको, अहिंसा, सत्य र त्यागको चाहिँ उपदेश चाहिँ यो व्यास आसनबाट जहाँ चाहिँ निर्दिष्ट हुन्थ्यो, निकालिन्थ्यो, त्यो व्यास आसन आज मृततुल्य भएर बसिराखेको छ। र यो एक प्रकारको सनातन धर्ममाथिको प्रहार, धर्माचार्यहरूको माथिको प्रहार मान्न सकिन्छ। यहाँका स्थानीय मानिसहरूको भनाइअनुसार यहाँ जसले हमला गर्यो आचार्य श्रीनिवासलाई, उहाँलाई गोली हानिसकेपछि केही पर्चाहरू, केही चाहिँ विद्रोहका पर्चाहरू र जसले चाहिँ फेरि पनि धर्मको चाहिँ प्रचार गर्दछ, हिन्दू धर्मको प्रचार गर्दछ, पुराण आदि जस्ता कुराहरू भन्दछन्, त्यस्ता मानिसहरूलाई हामी यस्तै किसिमको कारवाही गर्छौँ भनेर लेखिएका पर्चाहरू छोडिएका छन् भन्ने कुरा उहाँहरूले जानकारी गराउनु भएको छ। यद्यपि ती पर्चाहरू हाम्रो हातमा आइपुगेका छैनन् र यो पुलिस प्रशासनले उठाएर सबै पर्चाहरू लगेको छ भन्ने कुरा जानकारी आएको छ। बाँकी जानकारीहरू हामीहरूलाई यथासमय उपलब्ध गराउनेछौँ।
पनि भएन अरे।
हामी चाहिँ कहीँ बस्ने हो त?
अँ।
हाम्रो यो छिमेकी दिदीले भन्नुभयो त्यस्तो केही थिएन, मान्छेहरू पनि धेर थिएन। उहाँ मन्दिर कमिटीको मान्छे हुनुहुन्छ नि, अनि उहाँलाई उता सुनेको अङ्कलले जानुभयो बोलाउन, अनि उहाँले भन्नुभयो त्यस्तो कोही थिएन, तिमीहरूले जानेन।
बहिनी कति कोयातिर त छिटो अनि बोतल पानी किन बोतल साँच्चै हुनु पर्ने खान्छु एउटा खाइहाल।
अनि खै हामीले थाहै पाएन, भित्र छ नि अलिक कोठा, अनि टिभी चलिरहेको थियो, अनि फ्यान पनि चलिरहेको हुन्छ, भित्र छ, अलिक थाहा
उम्, उम्।
2 5 10 एक बोतल पानी पनि खाउँ,
पाइएन केही, बिहान थाहा पाइयो यहाँ आएर।
बिहान थाहा पायो बिहान, मतलब राति 1-2 बजी गोली लागेर राति नै लग्यो।
प्यारासिटामोल ठिक हुन्छ, फिर्ता आएर तिमीले हो। हजुर
राति नै सायद लगेको होला, बिहान त हामीले उहाँलाई देखेनौँ गुरुलाई।
अँ।
यता के भन्छ त्यहाँ गयौँ तर जहाँ घटनास्थल हो नि, सुरुमा त त्यही ढुङ्गा मुढा भयो होला, केही रक्सी खाएको मान्छेले सुनेको यहाँ उभिएर लोग्ने मान्छेहरू हानो हानो भनेर।
पानी बोतल पानी खै पानी
अँ।
अनि त्यहाँ गएर बुझ्दाखेरि भन्नुभयो क्या कि होइन गोली लागेछ, कहिले नसोचेको कुरा हेर्नु न के भएछ
त्यही त, अब मान्छे त टन्नै थियो होला त्यहाँभित्र।
त्यतिखेर। बिहान त त्यति साह्रो मान्छे थिएन।
होइन, राति बसेको मान्छे थियो होला त।
खै त्यो हाम्रो साथी जुन सञ्चालन गर्ने हुनुहुन्छ नि अनिता ढकाल, उहाँहरूलाई नै थाहा होला सबै, हामीलाई केही त्यस्तो कुरा
अँ। के थाहा छैन, यहाँ नजिकै हुनुहुन्थ्यो तपाईँहरूले त्यो बिहान मात्रै थाहा पाउनुभयो।
बिहान मात्रै थाहा पाएको, नसोचेको। दुईचोटि साथीले गराइसकेको, उहाँ त्यही गुरुलाई बोलाएर भागवतहरू
यहाँ पहिले पनि गरेको थियो।
यहाँ त गरे होइन, तर गौशालामा एकचोटि गरेको थाहा छ मलाई होइन।
अँ।
अनि एकचोटि उता रानीतिर सुनेको थियौँ।
त्यही त, के भएछ भनेर नि।